नमस्ते। भारतीय दर्शनको कुरा गर्दा दुईवटा नाम सबैभन्दा अगाडि आउँछन्, हैन त? बुद्ध र गीता। तर यिनीहरूको सम्बन्धलाई लिएर एउटा यस्तो ऐतिहासिक पहेली छ जुन धेरैलाई थाहा नहुन सक्छ। ल, आजको यो विश्लेषणमा हामी यही गुत्थी सुल्झाउने प्रयास गरौँ।
एउटा प्रश्न जुन सायद धेरैको मनमा होला र बारम्बार सोधिन्छ पनि, के बुद्धले गीता पढेका थिए? के उनी गीताको ज्ञानबाट प्रभावित थिए? यो एउटा यस्तो विश्वास हो, भनौँ न, जुन हाम्रो समाजमा एकदमै गहिरोसँग बसेको छ।
यो जुन प्रचलित धारणा छ नि, यसले के भन्छ भने पहिले गीताको ज्ञान आयो अनि त्यसैबाट प्रेरित भएर बुद्धका शिक्षाहरू विकसित भए, एक किसिमको इभोल्युसन जस्तो। तर के साँच्चै कथा यस्तै हो त? के इतिहासले यही भन्छ? तर जब हामी यस्ता अनुमानहरूलाई एकछिन साइडमा राखेर इतिहास र विज्ञानले के भन्छ भनेर हेर्छौँ नि, तब एउटा बिल्कुलै फरक, अझ भनौँ एकदमै रोमाञ्चक कथा बाहिर आउँछ। ल, अब त्यही कथाभित्र डुबुल्की मारौँ है त। यो गुत्ती सुल्झाउनको लागि हामीले सबैभन्दा पहिले एउटा टाइम मसिनमा चढेर बुद्ध जन्मेको समयमा पुग्नुपर्छ। कल्पना गरौँ त, कस्तो थियो होला त्यो बेलाको भारत?
ओके, सबैभन्दा पहिलो र सायद सबैभन्दा महत्त्वपूर्ण कुरा, बुद्धको समयमा हिन्दू भन्ने शब्द नै थिएन। यो शब्द त धेरै धेरै पछि आएको हो। त्यति बेलाको जुन प्रमुख धार्मिक परम्परा थियो त्यसलाई वैदिक ब्राह्मणवाद भनिन्थ्यो, जहाँ यज्ञ, विभिन्न कर्मकाण्ड अनि इन्द्र र अग्नि जस्ता देवताहरूको पूजा नै सबैभन्दा ठूलो कुरा मानिन्थ्यो।
अनि बुद्ध आफै पनि यही व्यवस्थाभित्र एउटा क्षत्रिय राजपरिवारमा जन्मिएका थिए। उनका पिता राजा शुद्धोधन कट्टर वैदिक परम्परा मान्ने व्यक्ति थिए। तर यहाँ एउटा रोचक कुरा के छ भने उनीहरूको परिवारले यक्ष र नाग जस्ता स्थानीय गैर वैदिक परम्पराहरूलाई पनि मान्ने गर्थ्यो। यसले के देखाउँछ भने बुद्ध यही स्थापित सामाजिक धार्मिक माहौलमा हुर्किएका थिए, सबै कुरा देखे भोगेका थिए।
ल, अब अर्को खण्डमा लागौं। यहाँ एउटा एकदमै महत्त्वपूर्ण कुरा बुझ्नुपर्छ। त्यो के हो भने बुद्धलाई केवल एक सुधारक वा रिफर्मरको रूपमा मात्रै हेरेर पुग्दैन। उनी त तत्कालीन व्यवस्थाको विरुद्धमा खडा भएका एक क्रान्तिकारी थिए।
त्यसो भए प्रश्न उठ्छ, आखिर उनले केलाई अस्वीकार गरे त? यस्तो के थियो जसले उनलाई राजदरबारको सारा सुख त्यागेर एउटा बिल्कुलै नयाँ बाटो खोज्न बाध्य बनायो?
यसको जवाफमा बुद्धले त्यो बेलाको वैदिक धर्मका तीनवटा मुख्य आधारहरूमाथि नै सिधै प्रहार गरे। पहिलो, उनले वेदको अथोरिटीलाई नै मानेनन्। उनले भने, सत्य कुनै किताबमा लेखेर पाइँदैन, त्यो त आफ्नै अनुभव र भित्री खोजबाट मात्र मिल्छ। दोस्रो, जन्ममा आधारित वर्ण व्यवस्थालाई ठाडै नकारे। उनले भने, मान्छे जन्मले ठूलो वा सानो हुँदैन, उसको कर्मले हुन्छ। र तेस्रो, यज्ञको नाममा हुने पशुबलि, त्यसको त उनले कडा शब्दमा विरोध गरे।
मानिस जन्मले होइन, कर्मले ब्राह्मण हुन्छ। एकछिन सोच्नुहोस् त, त्यो बेलाको समाजमा एउटा वाक्यले कत्रो भुइँचालो लायो होला। जहाँ सबै कुरा जन्मले निर्धारण हुन्थ्यो, त्यहाँ यसो भन्नु, यो त साँच्चै एउटा क्रान्तिकारी उद्घोष थियो, होइन र?
ल, अब हामी यो विश्लेषणको सबैभन्दा डिसाइसिभ पोइन्टमा आइपुग्यौं। यहाँ अब अनुमानको कुरा छैन, यहाँ हुन्छ ठोस प्रमाणको कुरा। इतिहास र विज्ञानले यो पुरै बहसलाई कसरी सधैँका लागि टुङ्ग्याइदिन्छ, आउनुहोस् हेरौँ।
हो, ठिक यहीँनिर हो जहाँ आएर सबै धारणाहरू, सबै विश्वासहरू एकातिर हुन्छन् र अर्कोतिर हुन्छन् अकाट्य वैज्ञानिक तथ्यहरू। सो आखिर तथ्यले के भन्छ त?
हेर्नुहोस्, विभिन्न ग्रन्थहरूको जुन लिङ्ग्विस्टिक एनालिसिस हुन्छ अनि आर्कियोलोजिकल एभिडेन्स, त्यसले एउटा एकदमै क्लियर टाइमलाइन देखाउँछ। बुद्धको जीवनकाल थियो लगभग 500 BCE। त्यसको झन्डै 200 वर्षपछि मौर्य साम्राज्य आयो र बौद्ध धर्म पुरै भारतमा फैलियो। अब आउँछ गीताको कुरा। गीताको रचनाकाल भने विद्वानहरूले 200 BCE देखि 200 AD को बीचमा भएको मान्छन्। अब यसको सिधा मतलब के हो? मतलब यो हो कि बुद्धको परिनिर्वाण र गीताको रचना सुरु हुनुको बीचमा कम्तीमा पनि 300 वर्षभन्दा बढीको ग्याप छ। यो एउटा यस्तो अकाट्य तथ्य हो जसले के प्रष्ट पार्छ भने बुद्धले गीता पढेर शिक्षा लिनु क्रोनोलोजिकली नै सम्भव थिएन। It's simply impossible.
अब कथामा एउटा एकदमै रोचक मोड आउँछ, एक किसिमको प्लट ट्विस्ट भनौँ न। विद्वानहरूको अनुसार प्रभाव त उल्टो दिशामा बगेको थियो। गीता बुद्धको शिक्षाको सोर्स थिएन, बरु बुद्ध धर्मप्रतिको एउटा ब्रिलियन्ट प्रतिक्रिया थियो।
विद्वानहरूको तर्क के छ भने
200 BCE सम्म आइपुग्दा, खास गरी सम्राट अशोकको पालामा बौद्ध धर्म भारतको सबैभन्दा ठूलो र प्रभावशाली शक्ति बनिसकेको थियो। अब यही बौद्ध धर्मको जुन बढ्दो प्रभाव थियो, त्यसलाई ब्यालेन्स गर्न र मानिसहरूलाई फेरि वैदिक परम्परामा फर्काउन एउटा बौद्धिक प्रयास गरियो र त्यही प्रयासको एक उत्कृष्ट नतिजा थियो गीता।
अनि यो काम कति शानदार ढङ्गले गरियो भने गीताले बौद्ध धर्मका केही एकदमै पपुलर कन्सेप्टहरूलाई नै लियो र त्यसलाई आफ्नो बनायो। जस्तै बौद्ध धर्मको निर्वाणलाई गीताले ब्रह्म-निर्वाण बनाइदियो, अर्थात् ब्रह्ममा विलीन हुनु। त्यस्तै अहिंसा र मध्यम मार्ग जस्ता बौद्ध आदर्शहरूलाई पनि वैष्णव भक्ति परम्परामा एकदमै सुन्दर तरिकाले इन्टिग्रेट गरियो।
त्यसैले गीतालाई एक अद्भुत इन्टेलेक्चुअल सिन्थेसिस भन्न सकिन्छ। यसले के गर्यो भने बौद्ध धर्मका लोकप्रिय नैतिक शिक्षाहरूलाई लियो, तर तिनलाई ईश्वर, भक्ति र वर्ण व्यवस्थामा आधारित वैदिक फ्रेमवर्कभित्र एकदमै कुशलतापूर्वक फेरि स्थापित गर्यो। यो मानिसहरूलाई वैदिक परम्परामा फिर्ता ल्याउन दिएको एउटा शक्तिशाली दार्शनिक जवाफ थियो।
ल, अब यो सबै जानकारीलाई एकै ठाउँमा ल्याएर एउटा कन्क्लुजनमा पुगौँ अनि यी दुवै महान दर्शनलाई तिनीहरूको सही ऐतिहासिक र बौद्धिक ठाउँमा राखौँ।
त्यसो भए यो पुरै विश्लेषणबाट मुख्य टेकअवेज के के हुन् त? तीनवटा कुरा छन्। पहिलो, बुद्ध कुनै हिन्दू सुधारक थिएनन्। उनी त तत्कालीन वैदिक व्यवस्थालाई चुनौती दिने एक क्रान्तिकारी थिए। दोस्रो, गीता बुद्धको प्रेरणास्रोत थिएन, बरु यो धेरै पछि रचिएको एक महान दार्शनिक कृति हो। र तेस्रो, यो पुरै कथा भनेको विद्रोह, त्यसप्रतिको प्रतिक्रिया र अन्तमा संश्लेषणको एउटा रोचक ऐतिहासिक यात्रा हो।
अन्तमा एउटा भनाइले यो सबै कुरालाई एकदमै सुन्दर तरिकाले समेट्छ। उनीहरू भारतीय दर्शनका दुई भव्य शिखर हुन्, तर एउटा स्पष्ट रूपमा अर्कोभन्दा पहिले उठेको थियो। भन्नुको मतलब बुद्ध र गीता दुवै भारतीय दर्शनका अग्ला मजेस्टिक शिखर हुन्, यसमा कुनै शङ्का छैन। तर ऐतिहासिक तथ्यले के देखाउँछ भने एउटा शिखर अर्कोभन्दा धेरै धेरै पहिले नै खडा भइसकेको थियो। र अन्त्यमा यो विश्लेषणले एउटा महत्त्वपूर्ण प्रश्न पनि खडा गर्छ। कुनै पनि विचार वा दर्शनलाई त्यसको सही हिस्टोरिकल कन्टेक्स्टमा राखेर हेर्दा त्यसको विकास र महत्त्वलाई बुझ्ने हाम्रो तरिकामा कति ठूलो परिवर्तन आउन सक्छ होला? यो एउटा सोच्नुपर्ने कुरा हो।